सुनम राई मनी ट्रान्सफर आइएमई सदानन्द 10 साम्पाङबाट रु 1060 प्राप्त भएको छ। त्यस्तै गरेर चन्द्रमाया राई सनपा 10 छाप्ले गाउँबाट रु 200 प्राप्त भएको छ। त्यस्तै गरेर जिरन राई सनपा 10 छाप्ले गाउँ रु 210 प्राप्त भएको छ। त्यस्तै गरेर मिना राई सनपा 10 साम्पाङबाट रु 200 सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर बुद्धराज तामाङ सनपा 10 छाप्ले गाउँबाट रु 200 सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर नारायण गोपाल राई सनपा 10 हाल दुबईमा कार्यरत हुनुहुन्छ, उहाँबाट रु 5000 सहयोग प्राप्त भएको छ। र सम्पूर्ण सहयोगी मनहरूलाई यो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू,
यति बेला दिङ्ला साकेला परिवारद्वारा साकेला नृत्य प्रदर्शनी भइरहेको छ। हामी उक्त प्रदर्शनीलाई नजिकबाट निहालिरहेका छौँ। र भर्खरै यहाँनिर फेरि सहयोग प्राप्त भएको छ। सदानन्द नगरपालिका 10 चारगाड निवासी श्री प्रेमबहादुर राईद्वारा रु 500 सहयोग प्राप्त भएको छ। उहाँलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। सेवा सेबुन्ना दिङ्ला साकेला समूहद्वारा सिली नृत्य प्रस्तुत भइरहेको छ। दिङ्ला साकेला समूहले चासुम सिली प्रस्तुत गरिरहेको छ। चासुम भन्ने बित्तिकै हाम्रो किराँत राई समुदायमा अन्न भनेर बुझ्नुपर्ने हुन्छ र विशेष गरेर कृषि क्षेत्रको विकासमा किराँतीहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा त हामी सबैलाई अवगतै छ। तसर्थ हाम्रो दिङ्ला साकेला समूहले चासुम सिली नृत्य अहिले खोरिया फाड्ने सिली प्रस्तुत भइरहेको छ। हामीले अन्नबाली लगाउनु पहिले बिउ राख्नुपर्ने हुन्छ र बिउ राख्ने क्रममा हामीले पहिले खोरिया फाड्नुपर्छ। तसर्थ हाम्रा कलाकार मित्रहरूले खोरिया कसरी फाडिन्छ भन्ने क्रियाकलापलाई सिली नृत्य मार्फत प्रस्तुत गरिरहनु भएको छ। खोरिया फाडिसके पश्चात त्यसलाई पहिले जलाउनु पर्दछ, प्याड तयार गर्नु पहिले। तसर्थ हाम्रा कलाकार मित्रहरूले फाडिएको खोरियालाई कसरी जलाउनु पर्छ भन्ने कुरा सिली नृत्य मार्फत प्रस्तुत गरिरहनु भएको छ। खोरिया फाडेर जलाइसके पश्चात त्यहाँ भएका नजलेका झिक्रा झिक्रीहरूलाई सोर्नु पर्ने हुन्छ, फाल्नु पर्ने हुन्छ, त्यसलाई खोरियाबाट बाहिर निकाल्नु पर्ने हुन्छ र त्यो क्रियाकलापलाई हाम्रा सिली नृत्यकारहरूले सिली नृत्य मार्फत झिक्रा झिक्रीलाई फाल्ने प्रस्तुति गरिरहनु भएको छ। खोरिया फाडिसके पश्चात आगो लगाएर खोरिया तयार भएपछि बिउ छर्नको निमित्त हामीले त्यसलाई खन्नुपर्छ र हाम्रा सिली नृत्य कलाकार मित्रहरूले खोरिया तयार पार्नको निमित्त कसरी खन्नुपर्छ भन्ने क्रियाकलाप सिली नृत्य मार्फत प्रस्तुत गरिरहनु भएको छ। तयार गरिएको ब्यागमा हामीले बिउ छर्नुपर्छ अन्डा बालीको। तसर्थ सिली कलाकार मित्रहरूले ब्यागमा बिउ कसरी छरिन्छ भन्ने कुरालाई सिली नृत्य मार्फत पस्किरहनु भएको छ, प्रस्तुत गरिरहनु भएको छ।
सके पश्चात ब्यागलाई सम्याउने काम गर्नुपर्छ। उक्त क्रियाकलापलाई दिङ्ला साकेला समूहका सिली कलाकारहरूले नृत्य मार्फत फस्किरहनु भएको छ।
हो, हामीलाई सहयोगहरू आइरहेको छ र सहयोग गर्ने क्रममा षडानन्द नगरपालिका वार्ड नम्बर 10 निवासी श्री प्रताप राईबाट पनि रु 505 हामीलाई प्राप्त भएको छ र त्यस्तै गरेर षडानन्द नगरपालिका 10 निवासी श्री प्रेमबहादुर राईबाट पनि हामी आयोजक कमिटीलाई रु 5000 आर्थिक सहयोग प्राप्त भएको छ र सहयोगी सम्पूर्ण मनहरूप्रति हामी आयोजक कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद पक्राउन चाहन्छौँ।
प्याडबाट बिउ काट्ने क्रियाकलापलाई सिली नृत्य कलाकार मित्रहरूले नृत्य कला मार्फत प्रस्तुत गरिरहनु भएको छ। 15 मिनट समय बितिसकेको छ। अब बाँकी 5 मिनट रहेको छ। 5 मिनटभित्र दिङ्ला साकेला समूहले आफ्नो नृत्यलाई फस्किसक्नु पर्नेछ। अब बाँकी समय 5 मिनट। दिङ्ला साकेला समूहको लागि 5 मिनट समय बाँकी रहेको छ। तयार पारिएको बिउलाई कसरी खेत अथवा बारीमा रोपिन्छ भन्ने कला अथवा क्रियाकलापलाई हाम्रा दिङ्ला साकेला समूहका सिली कलाकार मित्रहरूले सिली नृत्य मार्फत प्रस्तुत गरिरहनु भएको छ। दिङ्ला साकेला समूह निमित्त समय 2 मिनट बाँकी रहेको छ। बाँकी 2 मिनटमा यहाँहरूले आफ्नो सिल्ली नृत्य कलालाई प्रस्तुत गरिसक्नु पर्नेछ।
20 मिनटको समयावधि समापन भइसकेको हाम्रो समय सूचक श्री विदुर चन्द्र राईजीले हामीलाई सङ्केत गरिसक्नु भइसकेको छ। धेरै धेरै धन्यवाद दिङ्ला साकेला परिवारलाई। उहाँहरूले आफ्नो एकदमै दमदार प्रस्तुति दिएर यस स्टेजबाट बिदा भइसक्नु भइसकेको छ।